जनावर लभर 40 लाख रहेछन्, 77वटा जिल्लामा बाँडफाँड भएर आऊ, खाने बस्नेको व्यवस्था हामी गरिदिन्छौँ। ल बाँदरको गोठालो लाग, बाँदरलाई नमार्ने हो भने पाल, नुहाइ धुवाइ गरिदेऊ। अलि हातका नङ्ग्राहरू पनि लामा लामा भइसकेका छन्, जनावर प्रेमीहरूले के हेरे, अलि नङ पनि काटिदेऊ। अनि कपाल पनि धेरै भयो, मुखमा ननुहाएर खतिरै खटिरा भइसके, ल्याऊ मलमपट्टि सबै लगाइकन अलि च्वाक बनाऊ। जनावर लभर हुँ भन्ने आन्दोलन गर्ने, अनि त्यो एउटा बाँदरको आवाज उठाउने व्यक्तिलाई चाहिँ साइबर ब्युरोमा गएर मुद्दा हाल्ने रे। होला, गर्नुपर्ने चिज मार्नुपर्ने छैन, त्यो मानिन्छ, तर त्यसलाई बचाउने अभियानमा कृषकले उत्पादन गरेको चिज नै नष्ट भयो भने तिमी उर्लिनेहरू पनि त भोकले मर्ने हो। त्योभन्दा पहिले त्यसलाई विस्थापन गरिदिउँ। यदि सकिन्न भने त्यो 40 लाखजना चाहिँ जनावर प्रेमी मान्छे छन् रे, सबैलाई गोठालो पठाइदेऊ। जिल्ला जिल्लामा गोठालो बस्छन्, खाने बस्ने व्यवस्था कृषकहरूले गर्छन्। त्यो 40 लाखलाई आऊ बाँदर गोठालो लगाइदेऊ र बाँदरलाई फेरेम लभली पाउडर अब के के हुन्छ लगाइदेऊ, चिल्लो नुहाइधुवाइ गरेर बस, त्यही नै हो। यति नै मेरो अभिव्यक्ति भन्न चाहन्छु। बाँदर नियन्त्रण गर्नै पर्छ, संसदमा गएर कुम हल्लाउने होइन। बाँदरलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यो विषयमा चाहिँ मुख्य कुरा हो। बाँदरको आतङ्क धेरै फैलेको हुनाले न आलु पनि नष्ट, मकै पनि नष्ट, जे उत्पादन गर्यो त्यही नष्ट भइसकेपछि के खाएर बाँच्ने त, प्रश्न यो। त्यसकारण संसदमा जाने, रुन्चे थुत्नो लाउने अनि बाँदर मार्न पाइँदैन भनेर हल्लिने होइन। ध्रुव राईले जे गर्यो ठिक गर्यो। ल सबैजनालाई नमस्कार, म हुकुम बाबु ओली। यति बेला सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइराखेको छ त बाँदरको। बाँदरले आतङ्क मचाइसके पछाडि यति बेला सांसददेखि जनताहरू बिचल्ली परेका छन्। कोही सांसदले बाँदर मार्नुपर्छ भनेर उर्लेका छन् भने कसैले अह मार्नु हुँदैन भनिराखेका छन्। सांसद ध्रुव राईले 600वटा बाँदर मारे भनेर इन्टरभ्यू दिइसके पछाडि अहिले चर्चा परिचर्चा बाँदरकै रहेको छ र बाँदरले कति नोक्सानी गर्छ, के गर्छ भन्ने दुःख पीडा चाहिँ त्यो जनावर लभरलाई थाहा हुँदैन र त्यो सांसदलाई पनि थाहा हुँदैन। जुन किसानको बारीमा मकै नष्ट गरेको छ त्यो किसानलाई मात्र थाहा हुने कुरा हो। अनि यो संसद बनाउँदाहरू बाँदर मार्नु हुँदैन रे, ध्रुव राईले बाँदर मारो, उसको जनताको लागि केही गरो, अनि बाँदर मारो भन्दैमा जनावर लभरहरू चाहिँ साइबर ब्युरोमा चाहिँ मुद्दा हाल्न जाँदैछन्। हाल हाल मुद्दा हाल। जनावर लभरहरू 40 लाख जति छन् र है, बुझे अनुसार यही देशमा 40 लाख जना जनावर लभरहरू छन् भने अब प्रत्येक जिल्लाबाट टरकका टरक बाँदरहरू छोपौँ, मार्ने पनि होइन, छोपौँ, छोपिसकेर काठमाडौँमा लगेर मार्न नपाइने भन्ने सांसद र त्यो 40 लाख जनावर लभरहरू छन् नि, उनीहरूलाई एक एकवटा बाँडिदिउँ। 40 लाख भनेपछि कति 6000 त होला न अब बाँदरहरू, एक एकवटा लगेर दिउँ अनि पाल्छन् उनीहरूले, घरमै पालेर राखौँ, भात मासु के के हुन्छ पकाएर खुवाउन् होइन। जनताको पीडा, जनताको दुःख पीडा के हो बुझ्नु छैन। बाँदर मार्नु पर्दैन भनेर ऊ आशिका दिदी उर्लिन्छन् फेरि। उनलाई के थाहा, गोठालो लगाइदिउँ न, तिमीले लगेर केरा बाँडेको जस्तो सजिलो छैन, केरा त पैसा हालेर किन्नु। जनताले दुःख गर्छ, वर्षभरिलाई खाने भनेर बिघा कैयौँ बारीहरू दुःख गरेर उत्पादन गरेको मकै आधी घन्टामै बाँदरको हुल पसेर खाइदिँदाखेरि नमारेर के बाँदरलाई संरक्षण गर्नुपर्छ भनेर जनता मर्ने या बाँदर मर्ने, दुईवटा विकल्प छन्। अब यसो हेर्दै गर्दाखेरि त बाँदर लभरहरूले त बरु जनता किसान मार्ने बाँदर पाल्ने भन्ने जस्तो कुरा सुनिन्छ। र ध्रुव राईलाई, सांसद ध्रुव राईले बाँदरको कुरा उठाइरहँदाखेरि ध्रुव राईलाई नै चाहिँ साइबर ब्युरोमा गएर मुद्दा हाल्ने रे। अब ल, अब एउटा संसदमा उठाइदिने जनताले पठाइदिएको यत्रा सांसदमध्ये एउटाले आवाज उठाएको छ, उहीलाई नै बन्देज गरिदिने, किसानहरू मार्न खोज्ने अनि बाहिर विदेशी उत्पादन गरेको ल्याउने गर्न खोज्या चाहिँ के हो? दिमागमा बुद्धि छैन। संसदमा उठाउँ, बाँदर प्रेमीहरू 40 लाखजना छौ नि, आऊ 77वटै जिल्लामा 40 लाख जनावर प्रेमीहरू गोठालो लाग्न आऊ, किसानको बाली नाली क्षति केही नगराइदेऊ, अनि मात्र अलि हुन्छ कि, नत्र भने त्यहाँनिर नारा लाएर माइती घर अगाडि गएर नारा लाउने, संसदमा जाने, मार्न पाइँदैन भनेर अभिव्यक्ति दिने काम नगरौँ।
जनावर लभरहरूलाई केही भन्नै पर्दैन, जनावर लभर 40 लाख रहेछन्, 77वटा जिल्लामा बाँडफाँड भएर आऊ, खाने बस्नेको व्यवस्था हामी गरिदिन्छौँ। ल बाँदरको गोठालो लाग, बाँदरलाई नमार्ने हो भने पाल, नुहाइ धुवाइ गरिदेऊ, अलि हातका नङ्ग्राहरू पनि लामा लामा भइसकेका छन्, जनावर प्रेमीहरूले के हेरे, अलि नङ पनि काटिदेऊ, अनि कपाल पनि धेरै भयो, मुखमा ननुहाएर खतिरै खतिरा भइसके, ल्याऊ मलमपट्टि सबै लगाइकन अलि च्वाक बनाऊ। जनावर लभर हुँ भन्ने आन्दोलन गर्ने, अनि त्यो एउटा बाँदरको आवाज उठाउने व्यक्तिलाई चाहिँ साइबर ब्युरोमा गएर मुद्दा हाल्ने रे। होला, गर्नुपर्ने चिज मार्नुपर्ने छैन, त्यो मानिन्छ, तर त्यसलाई बचाउने अभियानमा कृषकले उत्पादन गरेको चिज नै नष्ट भयो भने तिमी उर्लिनेहरू पनि त भोकले मर्ने हो। त्योभन्दा पहिले त्यसलाई विस्थापन गरिदिउँ। यदि सकिन्न भने त्यो 40 लाखजना चाहिँ जनावर प्रेमी मान्छे छन् रे, सबैलाई गोठालो पठाइदेऊ, जिल्ला जिल्लामा गोठालो बस्छन्, खाने बस्ने व्यवस्था कृषकहरूले गर्छन्। त्यो 40 लाखलाई आऊ बाँदर गोठालो लगाइदेऊ र बाँदरलाई फेरेम लभली पाउडर अब के के हुन्छ लगाइदेऊ, चिल्लो नुहाइधुवाइ गरेर बस, त्यही नै हो। यति नै मेरो अभिव्यक्ति भन्न चाहन्छु। बाँदर नियन्त्रण गर्नै पर्छ, संसदमा गएर कुम हल्लाउने होइन। बाँदरलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यो विषयमा चाहिँ मुख्य कुरा हो। बाँदरको आतङ्क धेरै फैलेको हुनाले न आलु पनि नष्ट, मकै पनि नष्ट, जे उत्पादन गर्यो त्यही नष्ट भइसकेपछि के खाएर बाँच्ने त, प्रश्न यो। त्यसकारण संसदमा जाने, रुन्चे थुत्नो लाउने अनि बाँदर मार्न पाइँदैन भनेर हल्लिने होइन। ध्रुव राईले जे गर्यो ठिक गर्यो ल,